यहीँ सुत्छौँ, यो चिसो सुत्छौँ, कसको घर जाने र यो चिसो त सुत्छौँ, पानी उम्रेको छ। एक दिन भयो अरू घर जाने र अन्त जाने र सहजै कहाँ जाने र यी बस्ने यो घरमा चिसो पनि भएन तातो पनि भएन।
ओछ्याउने पनि रहन्छन् है, ओढ्ने पनि रहन्छ,
छैन, ती चिसो सुत्छौँ।
साँचेर राखिदिएको।
पानी गयो जाने ठाउँमा बास्ता
ए
जाने ठाउँबाट लगाइदिन्थ्यौँ, सबै चिज खाने बनेको दिँथे। साझो साझो बेन चाउचु चाउचु बन्टो टेले पैसा पाबो दिने, पैसा पाबो छैन, पैसा पनि छैन हाम्रोतिर, न धन छ न पैसा छ हाम्रोतिर।
धर्म हामीले मन्दिरमा गएर होइन, ढुङ्गा पुजेर होइन, हामी यही यस्ता गरिब दुखी विपन्न असहाय अशक्त र दिन रात के खाउँ के लाउँ भनेर गुज्रिरहेको परिवारलाई सहयोग गरौँ। साँच्चैकै धर्म त्योभन्दा मानिसले अन्त कहीँ गएर कमाउन सक्दैन। दर्शकवृन्द, 23 गते साँझ घरबाट हराएका दाजुबहिनी 24 गते करिब 3 बजेको समयमा दाई खोलाको छेउमा जीवित भेटिए भने दाई भेटिएको करिब 25 मिटर तल उनकी 5 वर्षीय बहिनी प्रशंसा घर्ती सधैँका लागि अस्ताएकी छिन्। हामीले उक्त घटनाको रिपोर्ट घटनास्थलमै गएर तपाईहरुलाई देखाएका थियौँ। त्यहाँको अवस्था साँच्चीकै त्यो दृश्य हेर्दै गर्दा निकै दर्दनाक थियो, सबैको मन रुवाउने थियो र धेरैले यो भिडियो हेर्दै गर्दा उहाँको घरसम्म पुगेर केही राहत सामग्री लिएर जानुस् र उहाँको घरको अवस्था देखाउनुस् भनिसकेपछि म यति बेला घरमा आएर म घरको अवस्थालाई देखाउन गइराखेको छु। दर्शक महानुभाव, यो पछाडिको घरको दृश्य देख्न सक्नुहुन्छ तपाईँ, कुनै टेली सिरियलको लागि निर्माण गरिएको जस्तो देखिन्छ। सेम त्यस्तै घर चाहिँ उहाँहरूले निर्माण गर्नुभएको रहेछ र उहाँहरूको घरभित्र म छिर्दै गर्दा साँच्चीकै दया लाग्दो छ। उहाँहरूको घरमा अहिले मकैको दरिया पाकेको रहेछ र उहाँहरूले पानीमा साग उमालेर राख्नु भएको रहेछ र उहाँ दिदीले मलाई देखाउनु भयो। हिजो उहाँ निकै रुनु भएको थियो। उहाँको त्यो दुःख पीडा सम्झिएर धेरैले चासोका साथ लिएर हामीलाई फोन गरिरहनु भएको छ। आशा छ उहाँहरूको त्यो पीडामा मलमपट्टि लगाउने प्रयास गर्नेछौँ। सबैजनाले जहाँबाट हुन्छ जसरी हुन्छ आफ्नो ठाउँबाट सहयोग गर्नेछौँ भन्ने कुराको अपेक्षा गर्छु। म आज यहाँ केही सामग्री लिएर आएको छु। हिजो मात्रै म साँझ एकपटक यहाँ के छ अवस्था भनेर हेर्न आएको थिएँ र यहाँ हेर्दै गर्दा साँच्चीकै दर्दनाक थियो र म यहाँबाट केही गर्नुपर्छ भनेर निस्किएको थिएँ र मैले यहाँबाट गइसकेपछि बिहानै हाम्रा आदरणीय व्यक्तित्वहरूलाई मैले सम्पर्क गरेँ र तपाईँहरूले यहाँ केही गर्नुपर्छ भनेर अनुरोध गरिसकेपछि दाङ जिल्लाबाट खुमबहादुर कार्की, जो रुन्टीगढी गाउँपालिका वडा नम्बर 9 सखीमा उहाँको घर थियो र अहिले दाङ जिल्लामा कर्म गरिरहनु भएको छ, उहाँले सिरक डसना पठाउनु भएको छ उहाँको तर्फबाट। मैले उहाँलाई अनुरोध गरेँ र अनुरोध गरिसकेपछि यो सिरक डसनाको व्यवस्था उहाँले गरिदिनु भएको छ। दाईप्रति म धन्यवाद व्यक्त गर्छु। दाईलाई पटक पटक धन्यवाद दिने अवसर पाएको छु। मैले उहाँलाई अनुरोध गरेँ भने साँच्चीकै उहाँले केही न केही व्यवस्था गर्नुभएको हुन्छ। उहाँप्रति म सदैव आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै मैले हिजो निर्माण गरिएको भिडियोमा भनेको थिएँ, रुन्टीगढी गाउँपालिका अध्यक्षको ध्यान आकर्षण होस् भनेर मैले ध्यान आकर्षण गराएको थिएँ र उहाँले पनि उक्त भिडियो हेरिसकेपछि र मैले उहाँलाई अनुरोध गरिसकेपछि रासन सामग्री पठाउनु भएको छ र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनपक्षीय जनताको समस्यामा मलमपट्टि लगाउने प्रयास गर्नुभएको छ अध्यक्ष जनक पुनले आफ्नो व्यक्तिगत तर्फबाट, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै रुन्टीगढी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष एवं गाउँपालिका प्रवक्ता चेतलाल खत्री, जो मनकारी व्यक्ति हुनुहुन्छ, मैले भने भने साँच्चीकै उहाँले नै भन्नेको अहिलेसम्म छैन र आज पनि उहाँले एक बोरा चामल र तिरपाल, जो मैले उहाँलाई अनुरोध गरेको थिएँ, उहाँको घरमा ओछ्याउने चिज समेत रहेनछ अध्यक्ष, ल गरिदिनु पऱ्यो भनिसकेपछि उहाँले तिरपाल र चामल पठाउनु भएको छ। उहाँप्रति पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आज यो घरको पीडा देखाउँछु। दर्शक महानुभाव, कहाँबाट हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै सेयर गर्नुहोस् यो भिडियोलाई। यदि सक्नुहुन्छ भने आफूले सकेको सहयोग गरिदिनुहोस्। यो घरको अवस्था निकै नाजुक छ। हेर्नुहोस् त, टिनले बारेको छ माथिबाट र तलबाट सबै बाँसले चाहिँ टालेको छ। यो कस्तो खालको युगमा छौँ हामी। साँच्चीकै जनताका समस्याहरू धेरै छन्, तर सरकारले यी जनताको समस्याहरूलाई बुझ्न नसकेको अथवा समाधान गर्न नसकेको त्यो भने हामी अन्यलमा छौँ। साँच्चीकै स्थानीय तहको सरकारले विभिन्न त्यस्ता गरिबी निमुखाहरूलाई चाहिँ माथि उठाउनका लागि त्यस्ता कार्यक्रमहरू चाहिँ लिएको हुन्छ। त्यो कार्यक्रम अन्तर्गत उहाँहरूले चाहिँ समेटिनेछ भन्ने कुराको आशा गर्छु। र मसँग यति बेला रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग पनि मैले उहाँहरूको विषयमा केही कुरा राख्नेछु र अनुरोध गर्नेछु। साँच्चीकै उहाँले यहाँबाट उहाँहरूका लागि कार्यपालिकामा गएर केही न केही राहतको व्यवस्था गर्नुहुनेछ भन्ने मैले ठुलो आशा लिएको छु र उहाँहरूले गर्नुहुनेछ भन्दै यति बेला म दिदीसँग कुराकानी गर्छु। दिदी, तपाईँको नाम के?
पार्वती घर्ती।
हजुर, पार्वती घर्ती।
पार्वती घर्ती।
तपाईँको 5 वर्षीय छोरी प्रशंसाको आज तपाईँ हामीले दाह संस्कार गरेर भर्खरै घर फर्कियौँ। धेरै रुनुभयो तपाईँ, हिजो रातभरि सुत्नु भएन रे, के सोचेर त्यस्तो भयो तपाईँलाई?
ती सम्झनामा आउँछ त्यसको उपर आला मार पनि लाग्छ, ती पनि।
ए, जिउँदै छ, आउँछ कि भन्ने लाग्छ फर्केर?
फर्किन आला पनि लाग्छ त्यसले।
माया लाग्छ है, 5 वर्षसम्म जन्माएर हुर्काएको तपाईँले है।
मायालाई पनि के गयो।
तपाईँलाई छोरीले माया गर्नुहुन्थ्यो?
गर्ने घन्टा मानि गयो।
तपाईँले धेरै कुरा चाहिँ ल्याइदिनु भएको छ उहाँलाई है, लगाइदिने खुवाउनेदेखि लिएर धेरै कपडाहरू चाहिँ रहेछ, अनि तपाईँले लगाउन पाउनु भएन रे त्यो हो, अघि एकजना दिदीले भन्दै हुनुहुन्थ्यो।
किनेको कपडा थोरो लानु पाइनँ कि त्यस्तै गयो।
तपाईँको छोरीको लागि किनेको?
चप्पल पनि लिँदै थिएँ लाइन त्यस्तै गयो।
ए, लगाउन पाएनन्। कहिले किनिदिनु भएको थियो?
अस्ति यो महिना किनिदियौँ तिन महिनाले।
ए, तपाईँसँगको कुराकानी हामीले हिजो जुन गरेको थियो त्यो राख्यो दिदी। धेरैले भन्नुभयो उहाँको घरसम्म गएर चाहिँ एकचोटि उहाँको घर देखाउनुहोस् भन्नुभयो, तपाईँहरूको यो घर देखायो, हामीले देख्यौँ। हिजो तपाईँले धेरै समस्याहरू छन् भन्नुभएको थियो, के के समस्या छ आज फेरि भनिदिनुहोस् एकपटक घरबाटै।
हाम्रो त्यो भित्र लाइट पनि छैन, अँध्यारो पनि बस्छौँ। खोलिप छ ढोका, हाम्रो खोलिप गरी सुत्छौँ। ती जरा खान्छौँ, तेल पनि छैन, हाम्रो बिन साबुन लुगा भाँच्छौँ।
हो,
टोका पनि खराब भएको छ मेरो, खुट्टा पनि दुख्छ।
ए, के भएर नि?
रोटी पनि भाँचेको तिनवटा होला, पैसा भए पो जाने र ती गर्नु बस्ने तर।
ए, अनि घरमा को को हो तपाईँ? यहाँ आमा अनि बाबुहरू अनि श्रीमान हो तपाईँको उहाँ?
एउटा नानी त गयो।
ए, पिर लागेको छ है।
पिर लाग्छ भने के गर्ने, फर्किन आन्न।
ठिक छ, नरुनु, चिन्ता नगर्नु।
निन पनि लाग्न राति पनि म त्यो त आँखा हेरी हेरी उठ्छु म सुत्न। कहिले बस्छु कहिले उठ्छु, कहिले उठेर फर्किन्छु, सुत्ने निन लाग्न।
ए, अनि
बास्ला हुन राख्ने भने गयो।
के चाहिँ कपडा?
कपडा पनि लुगा पनि ऊ पनि चप्पल पनि
ए ए, बाँच्ला भनेर साँचेर राखिदिएको?
बानी गयो। जाने ठाउँ भए त
ए
जाने ठाउँ भए त लगाइदिन्थेँ, सबै चिज खाने भनेको दिँथेँ। साझो साझो बेन चाउचु चाउचु भन्नु त्यसले पैसा भए पो दिने, पैसा भए छैन, पैसा पनि छैन हाम्रोतिर, न धन छ न पैसा छ हाम्रोतिर।
ए ए, चाउचाउ खान मन थियो उनको? ए, चाउचाउ खाने भन्दा भन्दै संसारलाई छोडेर गएन है छोरी।
पैसा भए पो दिने हामीले।
अनि यो घरभित्र तपाईँहरू यसरी नै सुत्नुहुन्छ?
यहीँ सुत्छौँ, यो चिसो सुत्छौँ, कसको घर जाने र यो चिसो त सुत्छौँ, पानी उम्रेको छ। एक दिन भयो अरू घर जाने र अन्त जाने र सहजै कहाँ जाने र यी बस्ने यो घरमा चिसो पनि भएन तातो पनि भएन
ओछ्याउने पनि रहन्छन् है, ओढ्ने पनि रहन्छ।
छैन, ती चिसो सुत्छौँ।
अनि बिरामी हुनुहुन्न तपाईँहरू?
हाम्रा उन्न एकैसाथ भयौँ, नानी पनि गयो, त्यो जन्मेदेखि दुई फाला तिन बेर लग्यो कि नर होइन तोता। यिनी पनि बाँचेनन्, त्यस्तै छन्। अब तिनीहरू पनि एकैसाथ निक्लिलान्, एकैसाथ बिरामी होलान्।
झट्टै बिरामी हुनुहुन्न भयो भने फेरि निको नहुने गरी है, गाह्रो हुने गरी चाहिँ हुन्छ।
आज कस्तो भयो नानी, बाँचेन कति पनि। अब आउनु नि त्यस्तै त आउँला।
पिर लागेको छ, रोग बेता लागेर केही भएर मर्नु पर्ला भनेर। ए
नानी जस्तो भइकन त आउनु पनि सब
चिन्ता छ है।
चिन्ता भयो भने के काम आन्न त हो।
खानेकुरा केही पनि छैन यहाँभित्र, पकाउने खाने
छन्ता छ, जरा छ,
के छ? जरा भनेको के?
जरा के मकै के मकै उम्रेको
ए जाँड पकाउने जरा।
आँटो खाने पिसाइकन खाएको, चामल पनि नभइकन भएको, एउटा सिधा पनि गहुँ पनि छैन, पिठो पनि छैन,
ए ए ए केही पनि छैन, त्यो मकैलाई पिसेर
पिसाइकन त खान्छौँ।
खानुहुन्छ। ए आँटो जरा बनाएर खानुहुन्छ। अनि नुन भुटनहरू केही पनि छैन भन्नु, त्यो सबै खाली हो घरमा?
खाले त्यस्तै हामीले खान्छौँ। यहाँले कमाउनु सक्नुहुन्न, त्यो पनि नभएको
ए कमाइदिने कोही पनि छैन है।
छैन।
ए अब के भन्ने दिदी तपाईँ भन्नुहोस् त, आज हामी केही राहत सामग्री तपाईँहरूका लागि, तपाईँहरूले हिजो भन्नुभएको थियो चामल छैन, तेल छैन, नुन छैन, साबुन छैन भन्नुभएको थियो।
साबुन हामीले त त्यस्तै त ढान्छु, यसको ड्रेसमा एउटा मैलो जान्न त्यस्तै जान्छन् यिनीहरू।
हो। ए मैले ल्याइदिएको छु आज, त्यो प्रयोग गर्दै गर्नु। अरू फेरि हामी थप कुराकानी गर्दैछौँ, पहल गर्छौँ है, सहयोग माग्छौँ।
यिनको डोट पनि काफी नभइकन अरूले दिनुहुन्छ। चप्पल पनि छैन र अलिअलि थोरै पनि लिइदियो, त्यस्तै हन्ड्रेड पनि।
ए चिन्ता नगर्नु, अर्को पटक आउँदा ल्याइदिन्छु है, हुन्छ?
हुन्छ
नरुनु, चिन्ता नगर्नु। अब अर्को पटक आउँदा म तपाईँको छोराछोरीलाई कपी कलम के के आवश्यक छ सबै कुरा लिएर आउँछु है।
हुन्छ,
ल अब के भन्नुहुन्छ भन्नुहोस् त, आज तपाईँहरूले थोरै सामग्री यहाँ चाहिँ पठाउनु भएको छ, पठाउने मान्छेहरूलाई के भन्नुहुन्छ?
हामीले सहयोग गरेको धन्यवाद।
के नाम हो तपाईँको?
हस्तबहादुर घर्ती हो।
हर्षबहादुर घर्ती।
हुन्छ, वर्ष थाहा छैन।
कति वर्ष हुनुभयो? थाहा छैन। के गर्नुहुन्छ तपाईँले? के गर्नुहुन्छ?
के काम गर्छस् भन्?
लिसा खोप्न जान्छु।
लिसा खोप्न जानुहुन्छ?
हजुर।
अनि आज छोरीलाई भेट्न आउनुभयो, छोरी बित्नुभयो।
हुन्छ, छोरी भेट्न। हुन्छ, छोरी बित्यो भने भेट्न आयो। हुन्छ, म दुखी छु।
घरमा खानेकुरा केही रहेनछ दाइ है,
हुन्छ, केही छैन खानेकुरा।
अनि बस्ने ठाउँ सुत्ने ठाउँ पनि राम्रो रहेनछ,
हुन्छ, छैन।
समस्या छ।
हुन्छ, समय छ।
दर्शकवृन्द, तपाईँ यो देख्न सक्नुहुन्छ, यो दृश्य एकदमै हृदय विदारक छ। उहाँको श्रीमान उहाँ हो, अलि धेरै बोल्ने भनेको उहाँ हुनुहुँदो रहेछ। उहाँको बुढी आमा यता हुनुहुन्छ, उहाँलाई उमेर पनि थाहा छैन। अनि उहाँहरूलाई के भइरहेको छ, कसो भइराखेको छ, के गर्ने भन्ने समेत कुराको चाहिँ थाहा रहेनछ। उहाँले हिजो भन्नुभएको थियो मलाई, म मात्रै हो अलिकति बोल्ने, नत्र घरमा कोही बोल्नुहुन्न भन्नुहुन्थ्यो। साँच्चीकै उहाँहरू बोल्न नसक्ने अवस्थाको हुनुहुन्छ। यस्तो एउटा पिछडिएको यो परिवारलाई परेको पीडामा तपाईँ हामीले मलमपट्टि गर्न सकौँ, मेरो यो अनुरोध छ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? मसँग यहाँ एकजना दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु थोरै उहाँहरूको विषयमा, र त्यसपछि हामीले यो सामानलाई उहाँलाई हामी हस्तान्तरण गरिदिनेछौँ। यहाँ एकजना मसँग यहीँ स्थानीय हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। तपाईँको नाम के?
मेरो चन्द्रकली घर्ती।
तपाईँको छिमेकी उहाँ है?
हजुर।
उहाँहरूको अवस्था निकै दयनीय, एकदमै दर्दनाक रहेछ। के छ खास तपाईँहरूले देखेको?
स्थिति हामीले योभन्दा पहिला पनि यिनीहरूको घर ढलिसकेको थियो, सबै यहाँ गाउँले मान्छे लाग्यौँ। त्यसपछि त्यहाँ आफ्नो बुवा हुनुहुन्छ, उहाँ गुर्नेतादेखि मान्छे लिगिन आउनुभयो। त्यसपछि यहाँका सबै लाइकन यो बाँस सास काटिदिने, यो घर बनाइदिने गऱ्यौँ। अब त्यो गरिसकेपछि फेरि अब यो पनि अलि अपाङ्ग अपाङ्ग छ बिचरा, यसले कमाएको पैसाले खाने कि घर राम्रो बनाउने कि, अब यो पनि यसलाई उमेर पनि थाहा पान्न, उसको उमेर पनि कति वर्ष भयो भन्ने पनि थाहा पान्न, पैसा पनि चिन्दैन। अब कमाउनु जान्छ र अलि राम्रो मान्छेसँग गएपछि भयो, नत्र भने यसले अब उस्ती थक्ने मान्छेले उसले जति काम गरे भने तेरो पैसा यति भयो है भन्यो भने उसले थाहा पाउने अवस्था छैन।
ए
त्यो भएको कारणले पनि अब गरिबी मान्छे एकातिर एकातिर फेरि तीमाथि अब हामीले त सहयोगता गर्छौँ अब एक दुई दिनको लागि, अब यहाँको स्थानीय सरकारले सबैले त गर्नुहुन्छ, हामीले पनि यहाँ जाने बुझेसम्म यो गरिदिने यस्तो गरिदिने त भन्छौँ, तर पनि अब जति हामीले भन्छौँ उनीहरू फेरि अब गर्दा गर्दै पनि गरिबीले च्याप्यो भने झन् च्याप्दै त्यस्तो हुने रहेछ। र कम्तीमा पनि यिनीहरू त यस्तो छन्, तर यिनको छोराछोरी त अलिक टाठो बाटो जन्मिने, अलिक टाठो बाटो भएपछि पनि अझ अलिक फरक हुन्थ्यो। भगवान्ले पनि कस्तो यिनीहरूमाथि दैव लागे हो, झन् यस्तो बेला फेरि अब त्यो नानी पनि त्यस्तो भयो र ऊ कति गते हरायो। त्यसपछि अब त्यसलाई राति 11 बजीसम्म खोज्ने सबैले खोज्नुभयो, त्यसपछि खोजिसकेपछि 12 बजीसम्म खोज्नुभयो, भेटिन। त्यसपछि ठ्याक्कै 24 गतेको दिन फेरि अब 3 बजे बल्ल भेट्यो। भेटिसकेपछि अब यिनी बुहारीलाई अब पोस्टमार्टम गर्न सबै गर्न म लगिकन म आफै गएँ। अब गइसकेपछि उहाँ गइसकेपछि रातभरि उनी एक दिनै सुते छैनन् कि। अब हामीले देख्ने बेला त्यस्तो यिनी अलि सुस्त मनुष्यको जस्तो त्यस्तो मानिन्छ, तर घरको टाठोबाट उनी छन्, रातभरि नसुतिकन के भन्छन्, हामी त यस्तो आफै गरिब मान्छे, तीमाथि पनि हामीलाई यस्तो भयो र हाम्रो घर खाने भुटुन पनि छैन, चामल पनि छैन, भात केटाहरूले भात खाने माने भने मकैको पिसिकन, त्यसपछि ती पनि बहिनीको घरबाट तिनी बहिनी हुन्, तिनी उन ती बसेको बहिनी हुन्, तिनले दिएको मकैले पिसिकन चामल बनाइकन भात खान दिन्छु मेरो छोराछोरीलाई, चप्पल किनिकन राख्दै थिएँ मेरो छोरीलाई लगाइदिँदा हम लाइन नलाइकन गइयो, राम्रा राम्रा भोटे हुन् किन्दै थिएँ त्यो पनि लाइन भनिन् रातभरि कुरा गरेको गरी गुनुङ गुनुङ।
ए। ए।
त्यसपछि म यस्तो भएँ, हाम्रो घर सबै राम्रो भएपछि यस्तो हुन्थ्यो, किन यस्तो भयौँ भन्छन्, कुरा गर्छन्।
ए।
त्यसपछि राति चिसोमा सुत्छन् रे, राति अब अवस्था तपाईँहरूले आफै देख्नुभयो। अब अघि भाइले पनि कुरा गर्नुभयो, मैले पनि राम्ररी सुने। अब कुनै कथामा यिनी उ गर्ने नाटक गर्ने मान्छेहरूले बनाएको जस्तो घर पनि यस्तो छ, ती पनि हामी सबै खेरिकन अब भित्तेबार उभ्याइदिने, त्यसपछि कतिपयले लिपिदिने, त्यस्तो गर्ने गरिकन योसम्म भए हो। अब यस्तो अवस्थाको मान्छेलाई झन् तीमाथि फेरि दशा पनि यी मान्छेलाई लाग्न पर्ने। र यहाँ जति पनि सहयोग गर्नुभएको छ, यहाँ सहयोग गर्ने मान्छेलाई मैले के भन्छु भनेपछि हृदयदेखि मेरो तर्फबाट मैले पनि यो घरको तर्फबाट मैले धन्यवाद दिन चाहन्छु। त्यसपछि अब अरू पनि जहाँदेखि हेर्दै हुनुहुन्छ उहाँहरूले पनि सक्दो सहयोग गर्नुहोला। पढ्ने अब एउटा चाहिँ बाबु ती त्यस्तो छ, एउटा बाबुले अब लेख्ने पढ्ने भन्छ अरे, दटपेन कापी पनि अरू मान्छेले दिएकोले पढ्ने लेख्ने गर्छन् रे।
ए।
र कि नभए पनि डटपेन कापी किन्ने मात्रै पैसा दिने सहयोग गर्ने गरेपछि अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
ए।
र हामीले सबैलाई सहयोगता गर्छौँ, तर हामीले जति गर्छौँ अब गरे पनि उनीहरू अब यस्तो अवस्थाका छन्, अब हामीले सहयोग गरिकन के गर्ने, गर्न त सधैँभरि हामीले सहयोग गरिकन पुग्दैन र यस्तो अवस्था छ।
पुग्दैन सधैँ है। ए।
अब यिनीहरूसँग पैसा त झन् यसले कमाउँछ, अब एक कट्ठा चामल किन्छ, अब कतै गयो भने अब मैले भने अघि नै पनि अब पैसा त यसले 5 रुपियाँ पैसा पनि चिन्दैन के, अब उसको उमेर कति भएको छ त्यो कुरा पनि उसलाई थाहा छैन।
ए।
त्यसपछि मैले कतिवटा कन्टरको लिसा खोप्न जान्छ, अब कतिवटा कन्टर गराएँ भन्ने उसले कन्टर गर्नेसम्म उसलाई आउँदैन। र त्यो भएको कारणले अब यस्तो अवस्थाका मान्छेलाई झन् फेरि दैवले पनि यी माथि लाग्न पर्ने।
सहयोग गरिदिनुहोस् भन्नुहुन्छ है। अध्यक्षज्यू, तपाईँको ओडामा अत्यन्तै दुःखद घटना घटेको छ जुन नहुनुपर्ने थियो। दैवले पनि यस्तै गरिब निमुखा असहाय अशक्तलाई नै दुःख दिन्छन् र तपाईँको ओडामा त्यस्तै भएको छ। हिजो मात्रै 5 वर्षकी प्रशंसा घर्तीले यो संसारलाई छाडेर गइन् र उनको घरको अवस्था यस्तो दर्दनाक छ। कसरी हेर्नु भएको छ उहाँको परिवारको अवस्थालाई? के छ तपाईँको तर्फबाट, के सोचिरहनु भएको छ?
धन्यवाद सर। सर्वप्रथम त म यो मृतक प्रशंसा घर्तीको आत्माप्रति चिर शान्तिको कामना गरी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घर परिवारजनमा गहिरो समवेदना, घर परिवार आफन्तजनहरूमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने कामना गर्न चाहन्छु।
हजुर।
र सँगसँगै एकदमै दयनीय छ यहाँ घर परिवारको रूपमा अलिकति बोल्ने भनेकै बहिनी बोल्नु हुँदो रहेछ। आमाको अवस्था पनि त्यस्तै खालेको छ र सँगसँगै आमाको सँगसँगै बाबुको पनि अवस्था त्यस्तो छ भने आफ्नो छोराछोरीको अवस्था पनि एउटा ठुलो बाबु र त्यो जो मृतक भयो त्यो नानीको अवस्था पनि त्यही खालेको रहेछ। म पनि आउने त गर्छु तर त्यति धेरै कुरा मलाई यति त थिएन। यहाँ नाजुक र गरिबी छ भन्ने कुरा त मलाई पनि थाहा थियो। र अहिले जुन चाहिँ यो हिजो मलाई चाहिँ खबर गयो यहाँबाट भडे सुनिता भडेले मलाई कल गर्नुभएको थियो, फाजु यहाँ चाहिँ यस्तो यस्तो घटना घट्यो, के गर्न सकिन्छ, के गर्ने कसो गर्ने भनेर सोध्नु भएको थियो। मैले भने हामी कहाँ यदि एउटा आधिकारिक व्यक्ति कहाँ यस्तो खालेको सूचना गइसक्यो भने हामीले पनि हाम्रो नेतृत्वमा अथवा हाम्रो चाहिँ भनाइमा चाहिँ त्यो कुरा हुँदैन, एउटा प्रक्रिया हुन्छ, प्रक्रियागत हामीले चाहिँ सबै कुराहरू पुरा गर्नुपर्ने भएको हुनाले मैले प्रशासनलाई खबर गरेर म दाङ थिएँ, आज आउने चाहिँ मेरो एउटा काम थियो, दाङबाट चाहिँ तुरुन्तै हिँडेर म बेलुका बास आएर आज चाहिँ एउटा पोस्टमार्टम गर्ने बेला सँगसँगै यहाँका मृतकको परिवार हाम्रा अग्रज व्यक्तित्वहरू जानुभएको थियो, उहाँहरूसँग सँगसँगै गरेर चाहिँ हामीले एउटा पोस्टमार्टम गरेर यहाँसम्म पुग्यो। र यो चाहिँ हजुरको माटो चाहिँ यो चाहिँ सहयोग गर्नुभएको रहेछ मनकारी अग्रज व्यक्तित्वहरूले होइन, एकदम उहाँहरूप्रति हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट व्यक्त गर्न पनि चाहन्छु। र सँगसँगै हाम्रो अब आर्थिक वर्ष यो वर्ष त अहिले क्लोजिङ भइसक्यो, अब आउँदो वर्ष 81-82 मा हाम्रो वडा समितिको पहिलो बैठक चाहिँ 8 7 देखि 10 गतेभित्र बस्छ।
क्लोजिङ भइसकेको छ।
त्यो त्यतिखेर यो परिवारको लागि पूर्ण रूपमा घाउमा सन्चो गराउन नसके तापनि यो जुन चाहिँ घाउ छ, घाउमा चाहिँ मलमपट्टि लगाउने प्रयत्न गरेर केही चाहिँ हाम्रो वडा समितिले वडाको तर्फबाट वडा जनप्रतिनिधिको तर्फबाट हामी व्यक्तिगत हिसाबले अब हाम्रो वडाको तर्फबाट त्यसरी चाहिँ मिल्दैन, हामी व्यक्तिगत हिसाबले साथीहरूसँग समन्वय सरसल्लाह हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ, हाम्रो चाहिँ मेरा सहकर्मी साथीहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू, उहाँहरूसँगै समन्वय गरेर केही कुराहरू हामीले पनि यो घाउले चाहिँ मलमपट्टि गराउने प्रयत्न गर्नेछौँ।
वडाको तर्फबाट। ए अब के भन्नुहुन्छ, देश तथा विदेशबाट हेर्नुहुने धेरै दर्शकले उहाँको विषयमा निकै चासो लिइरहनु भएको छ। आज तपाईँ एउटा ओडाको अभिभावक पनि हो।
यस विषयमा के भन्न चाहन्छु भने म पहिलो कुरा स्वदेश तथा विदेशबाट यो जुन चाहिँ सुनसरी खबरबाट यो चाहिँ भइराखेको छ होइन, यो सुनसरी खबरमा हेरिरहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले जति चाहिँ सक्दो सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु। सहयोग भन्ने कुरा टोकेर हुँदैन होइन, सहयोग गरिदिनु हुनेछ भन्ने कुरा आशा राखिदिएको छु।
हस्, धन्यवाद दादाजी।
हस्, धन्यवाद सर।
दर्शकवृन्द, म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, एक थुकी थुकी सय थुकी नदी भन्ने एउटा उखान छ र आज यो घरमा परेको पीडालाई तपाईँ हामीले एक एक रुपियाँ उठाएर हामी 100 जनाले दियो भने, साँच्चीकै 100 होइन 200 जनाले चाहिँ दियो भने उहाँहरूको परिवारमा साँच्चीकै खुसी छाउनेछ। यो कुराको आशा गर्छु र धन्यवाद दिन्छु सबैजना हाम्रा जो सहयोगी दाताहरू हुनुहुन्छ, खुमबहादुर कार्की दाई, श्रद्धेय अध्यक्ष जनक पुन, त्यसै गरी रुन्टीगढी गाउँपालिका प्रवक्ता एवं रुन्टीगढी 9 का अध्यक्ष चेतलाल खत्रीज्यूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साँच्चीकै यो कर्मले तपाईँहरूलाई धर्म चाहिँ लाग्नेछ। धर्म हामीले मन्दिरमा गएर होइन, ढुङ्गा पुजेर होइन, हामी यही यस्ता गरिब दुखी विपन्न असहाय अशक्त र दिन रात के खाउँ के लाउँ भनेर गुज्रिरहेको परिवारलाई सहयोग गरौँ। साँच्चीकै धर्म त्योभन्दा मानिसले अन्त कहीँ गएर कमाउन सक्दैन। त्यसकारणले सबैले आफूले सकेको सहयोग गरिदिनु हुन अनुरोध गर्दै म अब यो सामग्रीलाई हस्तान्तरण गर्नतर्फ लाग्छु।